Okay, try not to laugh अरे। केटोले के हो कराई सरै बोकेर आयो त नि। ल केटोले आफ्नो हतियारको सुरक्षा। ल केटोले केही गर्ला जस्तो छ अब। यो हो नि त तरिका है, आफ्नो सुरक्षा, आफ्नो के हो हतियारको सुरक्षा आफै गर्नु भनेको यही हो। ल यता फेरि ल मेकअप के हो यो बिजोग मेकअप के हो नि यस्तो बिचरा, यो त अति हो त नि यार बिचरा बिजोग छ हौ, बिजोग छ केटा, यस्तै हो।
बाबू ये देखो सेम टू सेम, ये तुम्हारी जबान जैसा कड़वा। सेम टू सेम तुम्हारी जबान जैसा कड़वा।
सेम टु सेम अरे। पब्लिकमा आफ्नो बुढीको बेल्ला हानिरह यार, कस्तो कडा यार, केटोले त्यो गर्छ।
को बस्छ गुगलीमा?
ल
हामी आफ्नै घरमा बस्छौँ, गुगलीमा बस्दैनौँ हामी।
ल
गुगली होइन हौ, गुगल गुगल।
गुगल
उसले इङ्ग्लिस पढ्न जानिसक्यो, तपाईँहरू कहिले पढ्ने इङ्ग्लिस?
लु
इङ्ग्लिसमा कमेन्ट गर्नुहोस्।
इङ्ग्लिसमा कमेन्ट हान्नु पर्यो। ल केटा हो केटी हो तल फ्याटके फ्याट।
बिचरा छोरा मान्छे घर बस्नु पैसा हुन्न, विदेश जानु बुढी हुन्न,
लु के हो अति यार,
केही गरेन सुख छैन भनेका नि छोरा मान्छे। हामीलाई पनि छन् त छैन के।
अति अति कमेडी यार, केटाहरूले पनि काम चाहिँ पाए क्या हो चाहिँ नि, सही कमेडी हान्थ्यो। ल के हो यस्तो फेरि? होइन ल होली त कडा लागेछ त कान्छीलाई। ल बिजोग भएछ कान्छीलाई। ल अति होली कडा लागेछ कान्छीलाई। लु ए तेरो बिचराको यो पहिलो होली हो कि हो केटा?
देखियो हजुरहरूले यस्तो टाइपको अन्डरवेयर कहिले युज गर्नु भएको थियो?
लु अँ
लगाउँदाखेरि पनि एकदमै नलगाएको जस्तो फिल हुने। अनि यो सामान चाहिँ छ नि, यो सिल्कबाट बनेको हुन्छ।
ओके सामान
हेरिस, यो सबै सिल्कबाट, अनि भित्र चाहिँ हजुरको यो कटन राखेको हुन्छ, जसले गर्दाखेरि हजुरको प्राइभेट पार्टमा इन्फेक्सन हुनबाट जोगाउँछ है। अनि यसलाई चाहिँ बाहिर किन्दाखेरि हजुरको 600 पर्थ्यो भने आज हाम्रो दामी दामी ब्रान्डले दिएको छ 3 पिसको ओन्ली 1099 रुपिस।
600
अनि छ अर्को जेन्ट्सको छ, जेन्ट्सको पनि 3 पिस कम्बो अफर।
1009।
बाहिर किन्दाखेरि हजुरको जेन्ट्सहरूको लागि 1000 पर्थ्यो भने आज हाम्रो दामी दामी ब्रान्डले दिएको छ ओन्ली 1199। को कोलाई मन परेको छ मेरो इन्स्टामा आएर अनि मेरो लाइभमा आएर जोइन हुनु होला है त।
बा कति व्यापारी भइसकेछ कान्छी जी, होस् कडा छ।
कडा नाच्छ नि यार।
ल होइन त कान्छी त कडा छ त नि। लु लु बा फर्लक फर्लक पल्टाउँछ त अनि के हो यस्तो?
ऐसे में बड़ा सख्त लौंडा हूँ, लेकिन यार यहाँ मैं पिघल गया।
सक्छ नि।
ब्याकग्राउन्ड भाइरल हुने हो कि दाइ?
ल ल ल ल के हो यस्तो? बाफ्रे कत्रो कत्रो हो यार। के हो यार त्यस्तो, के हो केटा हो? ओके गोल्डन म्यानसँग ल केटो ल
मैले हानेन त्यसै हावा आउँछ।
ल बिचरा बुच्चीहरू।
नाना बिचमा हान्नु क्या तैँले यार।
ल ल ल ल, फुच्चीहरूलाई राम्रो कमेडी भयो त अनि। सही छ ल।
अब मैले रवि लामिछानेको विषयमा कुरा गरौँ भनेदेखि त अब मुख छाडिहाल्छन् अहिले। फेरि रिप लेख्न थाल्यो भने त्यहाँ एक सेकेन्डमा 20वटा रिप आउँछ।
अँ रिप।
वारारारारारा।
एक सेकेन्डमा 20वटा रिप अरे, कडा हान्थ्यो त यार केटोले।
यसो मान्छेले देख्दा पनि यसले त चेलीबेटी बेचबिखन गर्न हिँडे जस्तो अनुहार पारेर के बस्नु होइन?
ल दाजुको पीडा
अलि हाँस्नु न हौ, यत्रो इन्डिया घुम्न आउँदा पनि के तपाईँको अनुहार त कत्ता पारेर अँध्यारो अनुहार लाएर बस्नु, हाँस्नु सक्नुहुन्न यत्रो इन्डिया घुम्न आउँदा पनि?
बिचरा,
तँ छेउमा तँ नजिक भएपछि मलाई इन्डिया होइन ब्याङ्ककै लग्यो भने पनि म हाँस्न सक्छु नि क्या, थाइल्यान्ड लग्यो भने।
के आयो के आयो, जानु नि त लु, जानु।
बिचराको पीडा।
तपाईँ एक्लै कहाँ जानुहुन्छ जानु, यहाँ मेरो पछि पछि आउने काम नगर्नु।
इन्डियाको कुरा गर्छु, समस्या आफू सँगसँगै लिएर आएको छ घुमाउनलाई। घुमाउनु भनेको त आनन्द, फ्रिली रिल्याक्स गर्न पो हो त घुम्न भनेको, तनाव मुक्त हो क्या घुम्नु भनेको।
अँ
तनावको पुरै पुरै भण्डार लिएर आएको छ, के घुम्नु इन्डियाको।
बिचरा पीडा रहेछ कान्छालाई यार, गाह्रो छ कान्छा।
गाइज, यसले के मलाई पहिले भगाउँदाखेरि के काठमाडौँ लिएर जान्छु भनेर चाहिँ लिएर गयो होइन, तर भने हामी बसेको ठाउँबाट यस्तो हेर्दाखेरि त आफ्नै माइती गाउँ देख्ने ठाउँ पो लगेको रहेछ त कुकुरले।
अँ ओके। अँ केटोले कडा आइडिया लगाएछ।
काठमाडौँ जान्छु भनेर चुमुक चुमुक भएर आधै ठिक्क पऱ्यो।
ओके। बिचरा तेरि कडा भएछ त यार।
कति न मास्टर्स पढ्ती भएर हिरोनी हुँदै काठमाडौँ आएकी, अहिले जुरुक्क उठेर लोकल बसमा हल्लिँदै हल्लिँदै कलेज गयो।
ल
अनि क्लासमा पनि दिनभरि ढुङ्गा माटो बालुवा बोट बिरुवा सबको बारे पढ्दा पढ्दा हैरान। फेरि दिनभरि पढेकोले पुगे पो, राति पनि आएर प्र्याक्टिकल प्रेजेन्टेसन के के हो के के 12-1 त जहिल्यै बज्छ।
सही सही।
सेन्ट्रलमा मास्टर्स गर्ने सपनाले त अहिले मलाई राति सपना समेत देख्न दिएन नि प्रभु।
अँ बिजोग बनाएछ।
हप्ताभरि एमएस एक्सेल, शनिबारको दिन सर्फ एक्सेल। होइन यो शनिबार पनि हप्ताभरिको मोजा धुँदा धुँदै सकिन्छ क्या। यो उजाड लाग्दो जिन्दगीमा बल्ल हाम्रो क्लासकी मोनिटरले चैतको दोस्रो हप्ता 7 दिन छुट्टी भनेर खुसीको खबर दिन्।
अँ 7 दिन छुट्टी।
त्यो 7 दिन चाहिँ म मस्त ट्रेकिङ जान्छु भनेर सोचेकी थिएँ, फेरि मेरो फोनमा त ब्याट्री नै पो टिक्दैन।
ओके।
एउटा पावर ब्याङ्क अर्डर गर्नु पर्यो भनेर हेरेँ कि त एरोज अहिले दराजमा 50% छुट सबै प्रोडक्टमा।
बा ओके।
त्यसको लागि चाहिँ 14 देखि 20 मार्च भित्रै अर्डर गर्नुपर्ने रहेछ। अनि मैले पनि अफरको बेला 5500 को पावर ब्याङ्क 2750मै पाएँ। ट्राभल गर्नलाई एकदमै राम्रो, 4 प्यानल सोलर चार्ज भएको अनि 2वटा युएसबी पोर्ट, त्यसमा पनि 3वटा डिभाइस एकैचोटि चार्ज गर्न मिल्ने।
ल
पावर ब्याङ्कमा मात्रै होइन, एरोजको अरू प्रोडक्टमा पनि अफर छ।
ओके।
मैले मेरो बायोमा लिङ्क
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई यो कमेडी कलेक्सन? पक्कै पनि यो भिडियोले हँसायो भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।